सबैजनालाई गुड मर्निङ। हो वा हो मेन्ता। आज चाहिँ डेट 2025 9 महिना 27 तारिक हो। अनि हामी घरबाट निस्किसकेका छौँ, बिहान 9:45 भइसकेको छ। सो आज चाहिँ हाम्रो युनिभर्सिटीबाट चाहिँ हाइकिङ लाँदैछन् र त्यसमा चाहिँ हामी जाँदैछौँ। त्यसको लागि फर्म भरेको थियौँ एक महिना अगाडि, अनि हामी सेलेक्ट भयौँ। 50जना मध्येमा हामी सेलेक्ट भयौँ। ठिक छ, अरू अरू साथीहरू चाहिँ गएनन्, त्यस्तो त होइन, मजा गरे हो।
होइन, लिमिटेड स्लटै थियो।
50वटा कोटा थियो, त्यसमा अब हामी थियौँ। अझै खाली नै छ, तर अरू नजाने रे। अनि हामी चाहिँ तिनजना छौँ यताबाट, अनि क्लासबाट अरू पनि छन्, श्रीलङ्कनहरू छन्।
खाली त छैन, भरिसक्यो सबै।
हो, अनि उसो के अरे घानाबाट छन्, नाइजेरियाबाट छन्, क्लासको साथीहरू छन्, अरू पनि छन् छ। तर कालो किन आएको, घामे दौरा लागेर हो, उल्टो बाटो हिँडेर के हो त्यो, एन्टिलाइट परेर रहेछ। सो त्यही छ नि, हाम्रो मिल्नेबाट हामी तिनजना मात्र छौँ, अरू त कोही पनि छैनन्। अनि आज चाहिँ सायद तोर्नियोतिर लान्छ कतातिर लान्छ हाइकिङको लागि। 10:30 बजे चाहिँ बस स्टेसनमा पुग्नुपर्ने छ हामी। अनि त्यहाँबाट चाहिँ 7 किलोमिटर पुगेर चाहिँ स्टेसनमा पुगेर त्यहाँबाट गाडीमा चढेर गएर मेन अनि ठाउँ पुगेर चाहिँ हिँड्दाखेरि चाहिँ 7 किलोमिटर हिँड्नुपर्ने छ। सायद 7 दुना 14 किलोमिटर हो कि जस्तो लागिरहेको छ, त्यही हो। अनि साँझमा चाहिँ हामी आइपुग्छौँ, त्यही उताबाट हिँड्छौँ चाहिँ 5 बजीतिर, 4-5 बजीतिर त्यसो छ। बल्ल ल अहिले चाहिँ राम्रो आउने भयो, घाम लाग्यो बल्ल एन्टिलाइटबाट हट्यो। हो त्यही छ। अनि साँझ फर्किन्छौँ अब हामी, त्यसपछि त्यहाँबाट घुमघाम गरेर अब के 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 छ हेरौँ होइन। म्याप त पठाइदिएको थियो, पिक्चरहरू त हेर्दाखेरि त राम्रै थियो। अनि मेन कुरो चाहिँ हाम्रो नेपालको जस्तो चाहिँ छैन क्या, अलिक हाइकिङ गर्ने ठाउँ जस्तो चाहिँ त्यस्तो ठुल्ठुलो होइन छैन। अब तुन्ती भन्दो रहेछ पाहाडलाई, सानो सानो पाहाड रहेछ, त्यही हो। अरू त के पनि छैन। के भन्नु छ? के छ?
केही छैन।
के छ आज हाइकिङको बारेमा?
एक्साइटेड छु, त्यही हो।
एक्साइटेड। सबभन्दा अगाडि आउने उयो 9 बजे छ, हामी पुग्नुपर्ने 10:30, ऊ आइपुगेको 9 बजे। हामी खाना खाएर ट्याक्क बस्दाखेरि ऊ आइपुगेको थियौँ। 9:30 बजे निस्किने चाहिँ प्लान थियो। प्लान अनुसार अलिकति 15 मिनट अलिक बढी टाइम लियौँ हामीले। यहाँबाट हिँडेर जाँदैछौँ, 15 मिनट जति लाग्छ, अनि बस स्टेसनमा पुग्छौँ। Okay. How are you? Good. Good. How are you? How are you? Okay, so ल अहिले चाहिँ अब स्टेसनमा आइपुग्यौँ। बस स्टेसन फेरि अर्को रहेछ, थाहा थिएन यहाँ। हामी चाहिँ त्यो ट्रेनको स्टेसननिर पुगेका थियौँ। सो बस स्टेसन चाहिँ यता पनि रहेछ, यो रहेछ। अर्को चाहिँ मेन त्यहाँ पनि त्यो के अरे सागा ट्राभल भन्ने चाहिँ आउँछ त्यहाँ। सो अब त्यहाँ गएको थियौँ, त्यहाँ चाहिँ हेर्नु रहेछ लोकेसन, पछि हेऱ्यौँ अनि यतातिर रहेछ। सबैजना भेटघाट भएको छौँ। अब अरू अरू आउन बाँकी नै छन् अझै पनि। आइसकेपछि चाहिँ अनि बस पनि अब आइपुग्न टाइम बाँकी छ, त्यो ठ्याक्कै टाइममा चाहिँ आइपुग्छ बसहरू चाहिँ। त्यसपछि चाहिँ हामी लाग्छौँ। अहिले चाहिँ बस स्टेसनमा अब आइपुग्यौँ, ढुक्क भयौँ। बाटोतिर लागिसकेका छौँ, बिच बाटोमा छौँ अहिले चाहिँ। अनि अरू अरू चाहिँ अगाडिहरू बसिरहेको छन् सबजना। यहाँ चाहिँ पुरै खाली छ, ठिक छ, साइडमा बसिरहेको छौँ। अब कता लाने हो, कति टाइममा पुग्ने हो त्यो चाहिँ थाहा भएन। मान्छेहरूलाई चाहिँ धेरै चाहिँ छैनौँ हामी है, 50 जनाको थियौँ, 50 जनामा पनि लगभग 30-32 जना चाहिँ छौँ कि जस्तो लाग्यो मलाई। सो हेरौँ अब मौसमले अघि भने जस्तो मैले साथ पनि दिएको छ होइन, मौसमले पनि साथ दिएको छ। आज सिनहरू हेर्न पाइयो, मजाले घुम्न पाइयो होइन। ठिक्क घाम लागेको छ, न्यानो पनि हुने भयो, अलिअलि गर्मी पनि हुने भयो, त्यो छ। अनि अरू अरू कन्ट्रीबाट आएकाहरू पनि छन्, जस्तै स्पेनबाट भयो होइन, अनि तपाईँको स्विडेनबाट त आउँछ नै, उनीहरू पनि छन्। नयाँ नयाँ आउनुहरू पनि छन्। एउटै क्लासको चाहिँ हामीहरू धेरै छौँ, अरू क्लासका चाहिँ अरू के अरे सब्जेक्ट पढ्नेहरू पनि छन्। त्यही हो, लेट्स चाहिँ अब होपफुली सबै चिज चाहिँ राम्रो होस् होइन, रमाइलो गरौँ। त्यही त हो नि, हेर्नु अब कस्तो कस्तो छ के छ। म पनि पहिलोचोटि गइरहेको हो, गइरहेको भए चाहिँ अब यस्तो यस्तो छ भनेर एक्सप्लेन गर्नुहुन्थ्यो नि, देखाउनुहुन्थ्यो। मेरो पनि फर्स्ट टाइम, सबै हामीहरूकोजनाको फर्स्ट टाइम हो, त्यो भएको भएर चाहिँ एक्साइटेड छौँ सबैजना। Let's see. है ल, ओके। सो अहिले चाहिँ अब चेक पोइन्टमा आइसकेका छौँ हामी सबैजना, बस रोकिसकेको छ अनि यहाँबाट स्टार्ट चाहिँ गर्ने भयो। सिन चाहिँ यस्तो छ वरिपरि, अरूहरू पनि छन् यहाँ, टन्नै आएका छन् मान्छेहरू, ताती छन् यहाँ। चेक पोइन्ट चाहिँ यही हो। अब सबैजनाको यहाँ ताती लागेछ। अब यो यस्तो छ, हाम्रो ल्यापल्यान्ड युनिभर्सिटीको चाहिँ रोभानिएमी अनि तोर्नियो अनि केमीमा हो, 3 सिटीमा छ युनिभर्सिटी। सो तिनवटै सिटीबाट चाहिँ मान्छेहरू आएका छन्। अनि हामी चाहिँ अब नर्सिङको पऱ्यो नि त, अनि नर्सिङको चाहिँ तपाईँको त्यही 25 जना जति रहेछ मैले गन्दाखेरि। अनि अरू अरूबाट पनि आएको छन्, इन्जिनियरिङहरूबाट होइन, अरू अरू सब्जेक्टहरू IT पढ्नेहरूबाट पनि आएका छन्। सो रमाइलो हुने भयो, डिफ्रेन्ट डिफ्रेन्ट फ्याकल्टीका डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू चाहिँ, डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू चाहिँ भेटघाट हुने भयो यहाँ। त्यही हो, अब जहाँसम्म लाग्छ आजको यात्रा चाहिँ राम्रै हुन्छ, जे होस् सही नै छ। आधा उधी चाहिँ अगाडि गइसकेका छन् अनि श्रीलङ्कन ग्रुपहरू चाहिँ पछाडि छ टोयलेटमा। हामीहरू तिनजना चाहिँ अगाडि बढिसक्यौँ। नेपाली ग्रुप अनि मेन लिडरहरू पनि अगाडि गइसकेको छ। अगाडि चाहिँ राम्रो छ ठाउँहरू, सिनहरू, गएर को को जाने हो त्यस्तो त्यो हराउने खालको छैन, जाँदै गर्नु भन्दै थियो। हामी चाहिँ वेट गरिरहेको थियौँ साथीहरूलाई। अब यहाँबाट अगाडि एन्ट्री गरिसकेका छौँ अघिको गेटबाट। अब हाम्रो ट्रेकिङ चाहिँ हाइकिङ चाहिँ स्टार्ट भइसकेको छ, बवाल छ। अनि खोइ त आमामामा सिन त यस्तो छ नि त नि, ल बाटो त खतरा बनाइदिएको रहेछ त।
अघि हामी टिपेर खायौँ त अनि।
अँ पुरै यो त ट्रेनको पुरै पटरी जस्तो छ त पुरै। यही हो हाइकिङ। त्यहाँ चाहिँ लेक रहेछ होइन, यही हो हाइकिङ।
न यो तर आधीसम्म होला।
सो त्यहाँबाट हामी छिरिसक्यौँ, यहीँ बाटो रहेछ होइन, ट्रेन स्टेसन ट्रेनको पटरी जस्तो। हाइकिङ यही जस्तो छ, मान्छेले बेरी पनि टिपिरहेको छ कि हो त्यहाँ त्यसो। सो अगाडि हिँड्दैछौँ अब। अनि त्यहाँ 3 किलोमिटर हिँडिसकेपछि माथि क्याम्प फायर गर्ने ठाउँ रहेछ। अनि त्यहाँ चाहिँ फेरि फोहोरहरू चाहिँ नफाल्नु, आफूले युज गरेको फोहोरहरू चाहिँ लिएर आउनु भनेर चाहिँ नोटिस त्यहाँ बोर्डमा चाहिँ टालिदिएको थियो। कुकुरहरू पनि लान पाइने रहेछ, त्यही छ। अनि 3 ग्रुपमा चाहिँ डिभाइड गरेको छ। फर्स्ट ग्रुप त अगाडि नै गइसक्यो, सेकेन्ड ग्रुप पनि गइरहेको थियो, अनि लास्ट ग्रुपको लिडरहरू बसिरहेको थियो। अनि हामीलाई चाहिँ अब तिमीहरू आउँदै गर्नु, त्यहाँ बिचमा त्यो नेचर त्यो पिक्चर क्लिक गर्ने ठाउँ छ, त्यहाँ हामी हुन्छौँ, त्यहाँदेखि चाहिँ अगाडि बढाउँला भनेर चाहिँ भन्दै थियो। सो यस्तो दामी छ, अनि यस्तो दामी, अनि के हो यो मिनी मिनी, अनि जाउँ ल। यस्तो दामी रहेछ त नि पौडी, दामी बबाल। फोटो खिचौँ न फोटो।
अहिलेसम्म चाहिँ बाटो एकदम राम्रो छ, त्यस्तो हाम्रो नेपालको जस्तो गाह्रो चाहिँ छैन होइन। विष्णुद्वार, बागद्वार, जामाचो गएको जस्तो चाहिँ त्यस्तो के पनि छैन। हाइकिङ गएको फिल चाहिँ भएकै छैन, हिँडे जस्तो मात्र लागिरहेछ। अब let's see बिचमा के त्यस्तो अब अप्ठ्यारो आउँछ कि भन्ने कुरो हो। अहिलेसम्म चाहिँ त्यस्तो गाह्रो छैन, सिम्पल वे छ होइन। बिचमा त्यो काठहरू राखिदिएको छ हिँड्नको लागि, पानीले गर्दाखेरि चाहिँ राखेको जस्तो छ तिनीहरू। त्यही भएर अहिले चाहिँ पातै पात यस्तो रातो राखिदिएको छ बाटो चिन्नको लागि चाहिँ, काठहरू थोकिदिएर। अनि अहिले चाहिँ पातै पात जस्तो चाहिँ पुरै मामा घर गए जस्तो, दसैँ पनि आयो मामा घर गए जस्तो पुरै महसुस भएको छ हामीलाई। सो त्यही हो, त्यस्तो गाह्रो चाहिँ अहिलेसम्म भएकै छैन, मजा आइरहेछ, मजा चाहिँ मजा आइरहेछ बबाल। अरू त्यो अगाडि आउँदाखेरि चाहिँ दुईवटा पोखरी देख्यौँ हामीले, एउटा पोखरीमा त भव्य फोटोसोटो भिडियो त खिचिहाल्यौँ, अनि त्यो सेकेन्डमा पनि रहेछ पोखरी, त्योबाट कटेर चाहिँ हामी अझै अगाडि आइसकेका छौँ। ढुङ्गाहरूमा चाहिँ सर्पहरू बस्ने रहेछ यो ढुङ्गाहरूमा। हामीहरू चाहिँ माथि माथि गएको थियौँ त्यतातिर, अनि यहाँ चाहिँ ढुङ्गा बस्दो रहेछ, ए के अरे सर्प बस्दो रहेछ मेन। सो उनीहरूले चाहिँ त्यहाँ नबस्छ, त्यहाँ त्यो नखेल ज्यादा, सर्पले फेरि पार्ला अरे। अनि फेरि एक त अब घाम पनि आयो नि त, अनि ताप्न आउँछ अरे। सो यहाँ फेरि फिनल्यान्डमा चाहिँ एउटा मात्र सर्प छ, त्यो पनि बिखालु सर्प छ। अनि त्यो भएको भएर अलिकति चाहिँ विचार गर्नुपर्छ। यो चाहिँ हामीलाई क्लासमा नै भन्नुभएको थियो टिचरहरूले। सो उनीहरूले पनि हामीलाई चाहिँ अघि चाहिँ सम्झायो कि त्यहाँ धेरै नबस्छ, यसरी चाहिँ आउन सक्छ है, फेरि के हुन्छ अरे पार्न सक्छ अरे पुरै हुँदै थियो। सो सबैजना फेरि ग्यादरिङ भइसक्यो। अब हामीभन्दा अगाडिको ग्रुपहरू चाहिँ रेस्ट गरिरहेको थियो, त्यहाँ खाइ बनिरहेको थियो। हामीले चाहिँ अब खाएनौँ, अगाडि बढिरहेको छौँ। सिनहरू अहिलेसम्म राम्रो नै आएको छ होइन, नयाँ ठाउँ नयाँ सिनहरू, त्यही हो। जे होस् मजा आइरहेछ। यहाँ जस्तो चाहिँ फिल चाहिँ भएको छैन कि, हाइकिङ गएको जस्तो चाहिँ फिल चाहिँ भएको छैन, सर्लक्क बाटोमा हिँडे जस्तो मात्र फिल भएको छ हामी सबैलाई। अब उता उता त्यही हो, ल ठिक छ। हामी हिँडिरहेको छौँ हाइकिङमा, जाने भनेको हाइकिङमा, उसले भनेको चाहिँ नयाँ जुत्ता, नयाँ जुत्ता त्यो पनि सेतो, त्यो माथि साम्बा स्टाइलको होइन, यहाँ माथि यहाँ पानीको यो हिलो हिलोले अचम्मै छन् नि बा। मेरो त छँदै थियो हाइकिङ सुज, मलाई त के प्रब्लमै थिएन। ड्रेस सबैले हेरोस् भनेर होला नि त नयाँ जुत्ता मोरीको फेरि। प्रमिलाजी नयाँ जुत्ता सबैले हेरिदियोस् न त भन्यो होला। ऊ मेरो जुत्ता, मेरो जुत्ता, नयाँ जुत्ता, अनि ल नयाँ जुत्ता परेको के गर्नु। ठिक छ। अब चाहिँ के भर्याङ चढिसकेपछि चाहिँ सिन चाहिँ बबाल आयो क्या, सिन चाहिँ यस्तो दामी छ कि यहाँबाट। अनि सिन यस्तो दामी छ नि, पुरै पहेँलो। अनि हामी चाहिँ अहिले यस्तो पाहाडमा छौँ। अनि यो भर्याङबाट माथि अब जानु पऱ्यो माथि होइन, तलबाट आउँदैछौँ। मान्छेहरू सिन चाहिँ बब्बाले हो कि ल, यहाँबाट भ्यू हेर्न चाहिँ दामी, बल्ल अलिक राम्रो चाहिँ भ्यू हेर्न पायो यताबाट। अब माथि अझै गइसकेपछि अझै देखिन्छ होला दामी दामी। सो अलिकति चाहिँ अहिले चाहिँ हिँडेको जस्तो फिल चाहिँ भएको छ है, हाइकिङ हिँडे जस्तो, नभए चाहिँ खालि सिधा बाटो मात्रै थियो। अनि यस्तो छ दामी। अनि ल ठिक छ, अब अगाडि बढ्छु यहाँबाट। सबैजना अगाडि गइसक्यो, जति खिच्यो भने त्यति नै हो फोटो भिडियो। सबैजना माथि यता चाहिँ यो चाहिँ अब यहाँ गुफा है, हामी चाहिँ तलबाट माथि आयो। यो चाहिँ क्याम्प फायर गर्ने ठाउँ रहेछ, त्यहाँ ससुसहरू पोलेर खानु मिल्यो, बस्ने ठाउँ पनि छ त्यहाँ। यहाँबाट आइसकेपछि चाहिँ पछाडि चाहिँ यहाँ गुफा छ, गुफा रहेछ। तर गुफा चाहिँ अब के को बारे के हो कसो थाहा भएन। गुफा चाहिँ यहाँ यस्तो रहेछ। अनि त्यो गोलो एउटा बल जस्तो रहेछ त्यो भित्र ठ्याक्क ढुङ्गा चाहिँ। अब यो छेक्नको लागि राखेको भनौँ कि यो गुफा भनौँ अब। त्यो अहिले चाहिँ अब खाजा खाने टाइम भयो, हामीले पनि सबैजना बसेर खाइरहेछन्, जानेहरू पनि गइरहेछन्, बस्ने ठाउँमा बसिरहेछन्, घाम खेलेर आनन्दले खाइरहेछ सबैजना। त्यो हामी पनि अब खान्छौँ अलिकति, खाएर त्यसपछि चाहिँ अनि यताबाट फेरि अगाडि हामी बढ्छौँ। सबैजना चाहिँ बसेर खाइरहेछन् त्यता वरिपरि, त्यही हो। यो जुन लेपाकोन यो केरो भनेको चाहिँ, यो भनेको चाहिँ नाइट हो, केरो हो भने चाहिँ क्लब, नाइट क्लब अरे यो जनावरहरूको लागि। अनि त्यहाँ नाम छ त्यो जनावरहरूको लागि नाइट क्लब हो अरे। सो यताबाट तल झर्दैछौँ। अनि यो अर्को अब हामी सब जनावरहरूको लागि।
नखाने?
हुन्छ, खानु खानु तपाईँहरू। ल ल, अचम्म कुरो नाइट क्लब रे जीव जन्तुको लागि सही हो। यहाँ अर्को चिज रहेछ फेरि, यो के हो यो? के तुन के भारी। ल क्यामरै क्यामरा। माझी
हाँ बता जी।
माल्मी
मम्मी
माल्मी not mummy mummy
Mother.
Mama papa.
तपाईँले हिँड्न त तिम्रो ब्लग गर्दा।
ए हामी चाहिँ जिस्किरहन्छौँ। अब ऊ चाहिँ श्रीलङ्काबाट हो, अनि सुरुमा आएको दिनै मलाई चाहिँ छोरा अरे, मैले पालो नि आमा भन्दैको, अहिले फेरि मलाई हजुरबा भन्छ। के भन्नु नि, रमाइलो भइरहेको छ जे होस्, खतरनाक रमाइलो। अब अगाडि बढिरहेको छौँ, ग्रुपिङमा छौँ। अरू त्यो दुईजना चाहिँ कता गयो, अगाडि नै गयो जस्तो छ उनीहरू चाहिँ। ऊ के अरे घाना र उताबाट थियो नि,
तिनीहरूको त अर्कै टिममा गएको, अर्को साथी भेटेन कि तिनीहरूले फर्स्टको टिममै गएको, हाम्रो टिमहरूलाई वेट गर्ने चक्करमा सेकेन्ड टिममा पऱ्यो।
अर्को टिममा गयो जस्तो उनीहरू। आफ्नो केटाकेटीहरू चाहिँ ब्लुबेरी टिप्दैछन् यहाँ, अरू त्यहाँ छँदैछन् गएको गाइडहरू आउँदैछन्, ब्लुबेरी पुरा टिपिरहेछन्। म चाहिँ खतरनाक तरिकाले गौतम बुद्ध बनिरहेको छु। घुमीफुरी रुम्जाटारे भने जस्तो पुरै के अरे सजिलो बाटोलाई पनि गाह्रो जस्तो घुमाएर फेरि त्यही घुमाएर उतापट्टि लगाएको छ हामीलाई। बाटो त्यसरी नै बनाएको छ। अनि अहिले चाहिँ एकैछिन रेस्ट गरेको त्यही हो। मेन गाइडहरू चाहिँ आउँदैछन्, पछाडि छन्। एउटा एकदमै मोटो छ क्या, अनि बिचरा हिँड्न सकिरहेको छैन होइन। अनि उसको पछाडि चाहिँ गाइडहरू छन्, मेन मान्छेहरू भनौँ न, नछुटिकन आएको छन्। हामीहरू चाहिँ त्यही फलो गरेर हिँडिरहेको छौँ। यसमा चाहिँ काठहरू राखिदिएको छ, काठमा रातो चिन्ह राखेको छ, मैले जसरी तपाईँलाई देखाएको थिएँ नि अगाडि, त्यो फलो गर्दै हामी चाहिँ अगाडि बढिरहेको छौँ। यहाँबाट चाहिँ 30 मिनट लाग्छ अरे पुग्नलाई। त्यहाँ चाहिँ अब हामी खाजा खान्छौँ, केही रेस्ट गरेर चाहिँ त्यसपछि फेरि त्योभन्दा अगाडि चाहिँ बढ्छौँ भन्ने चाहिँ गाइडको अब कुरा। सो अब एकैछिन रेस्ट पनि यहाँ सक्यो, यहाँबाट चाहिँ हामी हेर्छौँ। पुरा यो सर्पको कत्ला जस्तो पुरै लेउ लागेको, सर्पको कत्ला जस्तो छ। फेरि माथि आइपुगेका छौँ ठाउँमा, त्यहाँ चाहिँ भ्यू टावर जस्तो छ, त्यहाँतिर लाग्छौँ हामी। अरू ग्रुप पनि आइसकेका छन्। सो अगाडि बढ्छौँ अनि आउँदैछन् अरू पनि पछाडि पछाडि आउँदैछन्। अलिकति चाहिँ अब चाहिँ हिँड्दाखेरि चाहिँ अघि बल्ल हाइकिङ हिँडे जस्तो चाहिँ महसुस भएको थियो होइन, अलिअलि उकालो ओह्रालो हिँड्यौँ। अहिले चाहिँ अब फेरि ढुङ्गाको बाटो, यो बाटो चाहिँ यस्तो बनाइदिएछ पुरै, यहाँ फ्यासिलिटी खतरा छ। त्यो भ्यू टावरमा जान्छौँ, त्यतापट्टि अब के छ कसो छ हेरौँ भ्यूहरू। सबैजना त्यतै नै गएको छन्। त्यहाँबाट फेरि कताबाट निस्किने बाटो छन्, त्यो पनि हेरौँ। मान्छेहरू टन्नै रहेछ, अरूहरू पनि आएको छन् आउटहरू होइन, हामी मात्र रहेनछौँ। यसमा आज अब भ्याकेसन हो नि त, आज र भोलि त। सो मान्छेहरू चाहिँ आएको छ, आफ्नो प्राइभेट गाडीहरू लिएर पनि आएको छन् घुम्नलाई। आउने रहेछ जे होस्। यहाँ खासै त्यस्तो चाहिँ अब होइन भयङ्करै चाहिँ त्यस्तो राम्रो चाहिँ केही पनि छैन। अब हामी नयाँ भएको भएर चाहिँ नयाँ ठाउँ हेरौँ कस्तो छ के छ भनेर होइन। फेरि फेरि आउन पाइँदैन, ठाउँ थाहा हुँदैन। अब आउनको लागि आफ्नो गाडी हुनु पऱ्यो नि त, साधन। सो मौका पाउँदा पाउँदा चाहिँ चान्स मारिहाल्ने हो। त्यही भएर भ्यू चाहिँ यस्तो छ यहाँ, ढुङ्गै ढुङ्गा छ, पानी छैन।
भएन है।
माथि गएर यिनीहरूलाई
जाउँ न त, आयो हिँडेर पनि हिँडिहालौँ, हिँडेर सिक्यौँ अनि आरामै बसेर खाने।
ल अब चाहिँ भ्यू पोइन्टतिर हामी गएको छौँ भ्यू हेर्नलाई यहाँ। सो हेरौँ भ्यू चाहिँ कस्तो छ,
सेकेन्ड फ्लोरको भ्यू।
यस्तो छ ल। अनि सो अब माथि जाउँ। आय हाय हाय, अब चाहिँ माथि लागौँ। ओके ल, भ्यू चाहिँ यस्तो छ यहाँ माथिबाट, यस्तो दामी छ ल। अनि बबाल रहेछ भ्यू चाहिँ, यही हो। आइपुग्यो, भ्यू चाहिँ खतरा रहेछ, यही हो। अब पानी सानी चाहिँ के देखिन्न, अब यहाँबाट फेरि कतातिर लाग्छौँ थाहा छैन। पुरा हल्लेछ त यार यो त, डर पनि लाग्यो। सो बसिरहेछन् त्यहाँ, खाजा खानेहरू खाइरहेछन् होइन। भ्यूहरू चाहिँ यिनीहरू नै हो, पछाडि देखिरहनु भएको एक राउन्ड जुन देखाएँ मैले। अघि चाहिँ हामी अर्को ठाउँमा थियौँ, गुफातिर गएको थियौँ भने अहिले चाहिँ भ्यू टावरतिर आएको छौँ माथि। अब मेबी यहाँ आधी घन्टा बसेर खाजा खाएर चाहिँ हामी निस्किन्छौँ। यो पोइन्ट नै भन्ने थियो। अनि रिल्याक्स गर्छौँ तलतिर एक लट फेरि। ल सबजना यहाँ बसिरहेको छन् त्यहाँ तलतिर पनि। त्यसै चाहिँ हाम्रो गाइड हो, ओरेन्ज कलर लगाउने। ल
We are the last.
Group चाहिँ
No, it's over there.
Couple steps over there.
Couple steps, like
Okay, yeah.
75 meters.
Hello. जिस्काइरहेछ मलाई, त्यो क्लासको साथी हो।
यसको नाम चाहिँ बिसोला हो। हामीभन्दा अगाडि आइसकेको रहेछ, यहाँ साथी उनीहरूको रहेछ। सो यहाँ होइन रहेछ, तल अझै रहेछ खाजा खाने ठाउँ चाहिँ। यहाँबाट चाहिँ एकैछिन भ्यू पोइन्ट हेरेर चाहिँ होइन, भ्यूहरू हेरेर चाहिँ निस्कौँला। बबाल छ जियोस् यहाँ। सही हो ल। अब अगाडि बढिसकेका छौँ हामी। अनि त्यही हो,
अब हामी फर्किँदैछौँ।
उतातिर छ। अनि बाटो चाहिँ यस्तो छ, यो बाटो त यही हो, ट्रेल रे यो चाहिँ पुरै होइन, ट्रेल कि ट्रेल, ट्रेल रेलगाडी छुक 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 पाडामा हिँडिरहेको छौँ हामी। ओह्रालोको बाटो आइरहेको छौँ अहिले। खतरनाक खतरनाक छ, एकदम सजिलो खतरनाक। सो जङ्गल जङ्गल चाहिँ बेरिज नै बेरिज छ यहाँ चाहिँ होइन, टिप्न नि पाइन्छ, हामीले बेच्न नि पाइन्छ खानालाई। सो तर अहिले टिप्ने चाहिँ नटिप्ने, ढिलो नै भइसक्यो होइन, टिप्न लागेको होइन, हामी घुम्न लागेको हो। सो त्यसो रमाइलो छ, इन्भाइरोमेन्ट एकदम खतरा छ। अघि नै धेरैचोटि मैले मेन्सन गरिसकेँ। अनि माथि चाहिँ साँच्ची क्याम्प फायर गर्ने ठाउँ थियो, अनि ससेज पोल्ने ठाउँ थियो त्यो है। अब हामीले चाहिँ ससेज ल्याएको थिएन, किन ससेजमा चाहिँ यहाँ चाहिँ बिफ प्लस पोर्क चाहिँ मिक्स हुने रहेछ। सो त्यो चाहिँ हामीले ल्याएको थिएनौँ, हामीले आफ्नै घरबाट खाजा बनाएको थिएँ, त्यो खाजा चाहिँ हामीले खाएको थियौँ सबैजना मिलेर, त्यही हो। अनि खानेहरूले चाहिँ खायो त्यहाँ, जोस रमाइलो भयो अरूहरूलाई, हामीलाई पनि त्यही भयो। अनि मेन कुरो चाहिँ टोइलेट चाहिँ छैन कि यहाँ, टोइलेट छैन यहाँ जङ्गलमा, यहाँ गाह्रो छ, यहाँ गाह्रो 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 छ त्यो चाहिँ। अरू के छ रमाइलो त यस्तै त हो नि। के भन्नु छ सिर्जना तिमीलाई ज्ञानु? केही छैन? ल ठिक छ त्यसो भए। त्यही हो, आज मौसमले चाहिँ बबाल साथ दिएको, यो चाहिँ एकदमै राम्रो। फोटोहरू चाहिँ बबाल बबाल खिचेछौँ। जे होस्
आजको दिन चाहिँ धेरै सनी छ।
सन्नी सन्नी। अनि ल अघि चाहिँ हामी अब गएको यताबाट थियौँ भन्ने चाहिँ फर्केर आउँदाखेरि चाहिँ यो काठ देख्नु भएको यो बाटोबाट आएको हो। अनि अघि गएको चाहिँ त्यो बोर्डबाट उता लागेको थियो। अनि यो लेकनिर आइसकेका छौँ फेरि, सेकेन्ड ब्याक भइसक्यो होइन। अब हाम्रो आजको ट्रेल चाहिँ सक्यो होइन, हाइकिङ चाहिँ सक्यो। अब एकछिन यहाँ फोटो भिडियो खिचेर फेरि रिल्याक्स गरेर चाहिँ हामी निस्किन्छौँ। अरूहरू छिटो आएर चाहिँ उनीहरू चाहिँ उतातिर पारीतिर नि गएको छन्। ओके, सो अब हाम्रो लास्ट चेक पोइन्ट आइसक्यो, गाडीहरू आइसकेको छ, उता छ, अघि ठाउँमा आइपुगेका छौँ। अब हामी फर्किन्छौँ है। त्यही हो, जस्ट रमाइलो भयो, मजा भयो सबै चिज। अब फेरि फेरि आउन पाइन्न, कुनै बेला आउने थाहा छैन, त्यही हो।